ओके, अब यो सामाजिक न्याय र समानताको लागि राज्यले अवलम्बन गरेका नीति र कार्यक्रमको विवेचना भनेर छ। कसरी यसलाई चाहिँ हामीले विवेचना गर्न सकिन्छ भन्ने कुरा हेर्नु पर्यो। समाज तथा राज्यबाट प्राप्त गर्नुपर्ने सम्पूर्ण सेवा सुविधा, अधिकार, स्रोत साधन अथवा अवसर, यसलाई तपाईँले सिम्पल बुझ्नु पर्यो भने यो पारो भनेर नि भन्छ, पावर, अथोरिटी, रिसोर्स, अपर्च्युनिटी, यस्ता विभिन्न कुराहरू हुन्छन्। त्यो पारो भनेको चाहिँ पावर, अथोरिटी, रिसोर्स, अपर्च्युनिटी अथवा अवसरहरू, त्यसलाई सीमित व्यक्तिमा केन्द्रित हुन नदिई विमुख अथवा विपन्न वर्गमा समेत पुग्ने गरी न्यायोचित तौरले वितरण गर्ने प्रक्रिया भनेको सामाजिक न्याय हो, होइन। सामाजिक न्याय भनेको यसलाई यसरी तपाईँले एउटा लेख्न पर्यो, सामाजिक न्याय। र अर्को समानता भन्ने छ फेरि, समाजमा उपलब्ध साधन, स्रोत, अधिकार, सुविधा, अवसर तथा लाभहरूमा सबै वर्ग, क्षेत्र, लिङ्ग, जाति, समुदायमा कुनै विभेद नगरी सबैको समान पहुँच र हक कायम भएको अवस्थाको रूपमा रहेको सामाजिक समानता। अब मैले भनेकै लेख्नुपर्छ भन्ने होइन कि तपाईँले के बुझ्नु पर्यो भने यदि हामीलाई क्वेसनले माथि सामाजिक न्याय र समानताको नीति भनेर सोध्या भएर एउटा सामाजिक न्याय भनेको यस्तो हो, अर्को सामाजिक समानता भनेको यस्तो हो भन्ने चाहिँ अलिकति डेफिनेसन लेखेर अनि स्टार्टिङ अथवा तपाईँले चाहिँ बल्ल क्वेसनले मागेको कुरामा प्रवेश गर्दा चाहिँ राम्रो हुन्छ, न कि यहाँ छुट्टै सामाजिक न्याय भनेर दुई तिनवटा लाइनको डेफिनेसन, फेरि सामाजिक समानता भनेर दुई तिनवटा लाइनको डेफिनेसन त्यसरी लेख्नु भने हामी इक्जाममा भ्याउँदैनौँ जस्तो लाग्छ मलाई। त्यो भएर सामान्य एउटा विषय प्रवेश स्वरूप अथवा चाहिँ हामीले एउटा प्रश्नको उठान स्वरूप सामान्य कुरा चाहिँ यसरी लेख्नु पर्यो। पहिला सुरुमा तपाईँले क्वेसनको हेडिङ लेख्नु पर्यो कि जे सोधेको छ त्यही टक्क हेडिङ लेख्ने, अनि त्यसपछि बाँकी चाहिँ यसरी सामान्य कुराबाट प्रवेश गर्नु पर्यो। सामाजिक न्याय भनेको यो, सामाजिक समानता भनेको यो हो भनेर तपाईँले जसरी स्टार्टिङ गरे नि हुन्छ, यही लेख्नुपर्छ भन्ने होइन। डेफिनेसन अनेक छन् सामाजिक न्यायका। त्यो सामाजिक न्याय भनेको चाहिँ तपाईँ के हो भने स्रोत साधनको सन्तुलित, समन्वयिक अथवा स्रोत साधनमध्ये सबैको पहुँच स्थापित गर्ने एउटा प्रक्रिया अथवा एउटा कार्य भनेको सामाजिक न्याय हो भने चाहिँ तपाईँको त्यसको चाहिँ त्यो स्रोत साधनको वितरण गर्दा कसैलाई विभेद नगरिकन सबैलाई इक्वली डिस्ट्रिब्युसन गर्नुपर्छ भन्ने मान्यता चाहिँ सामाजिक समानता हो। सामाजिक न्यायको एउटा टुल्सको रूपमा हामीले सामाजिक समानतालाई लिन सकिन्छ। अब अन्तिम गन्तव्य त न्यायपूर्ण समाजको स्थापना गर्ने भन्ने हुन्छ। सामाजिक न्याय, सामाजिक समानता यस्ता माध्यमबाट हामीले चाहिँ न्यायपूर्ण जस्टफुल सोसाइटीको स्थापना गर्ने भन्ने हुन्छ। अन्तिम गन्तव्य चाहिँ फेरि तपाईँको सोसल जस्टिस भन्दा पनि सामाजिक न्याय भनेको न्यायपूर्ण समाजको स्थापना गर्ने भन्ने हो। अब नीतिगत व्यवस्था र चाहिँ तपाईँ कार्यक्रमगत व्यवस्थाको विवेचना भनेर सोधेको छ। हामीले नीतिगत रूपमा के गरेका छौँ भन्ने कुरा लेखेर मैले चाहिँ अब यस्तो विवेचना अथवा समीक्षा सोध्यो भने चाहिँ पहिला सरस्वती भएको कुरा लेखेर लास्टमा चाहिँ दुई चार पाँचवटा लाइनमा समीक्षा अथवा विवेचना लेख्ने मेरो चाहिँ आफ्नो त्यो तरिकाको छ। मैले त्यो अनुसार नै यहाँनिर लास्टमा लगेर चाहिँ समीक्षा अथवा विवेचना भनेर राखिदिएको छु। तथापि यति नै लेख्दा पनि पुग्छ। यहाँ पनि हामीले विवेचनै गरेर लेखेका हुन्छ, छोटो नलेखिकन राम्रैसँग यहाँ पनि लेख्न सक्छौँ। नीतिगत व्यवस्था भने संविधानको प्रस्तावनामै तपाईँको आर्थिक समानताको कुरा छन्, समृद्धि, सामाजिक न्याय होइन, अथवा यस्ता समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्तमा आधारित समतामूलक समाजको निर्माण गर्ने भनेर संविधानको प्रस्तावनामै समतामूलक समाजको निर्माण गर्ने भन्ने विषय उल्लेख गरेको छ। विभिन्न कार्य गरेर जसो आर्थिक असमानताका माध्यम, समृद्धि, सामाजिक न्याय अथवा समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्त, यस्ता विभिन्न चाहिँ सिद्धान्त अथवा विभिन्न कार्य गरेर चाहिँ समतामूलक समाजको निर्माण गर्ने भन्ने कुरा चाहिँ संविधानको प्रस्तावनामै भएको कुरा भयो। अथवा प्रस्तावनाकै अन्तिममा गएर हेर्नु भने दिगो शान्ति, विकास, सुशासन र समृद्धि भन्ने छ। त्यो दिगो शान्ति, विकास, सुशासन र समृद्धिले पनि तपाईँको सामाजिक न्याय समानताकै विषयलाई वकालत गर्ने हो। यसै गरी मौलिक हक, राज्यका नीति निर्देश सिद्धान्तहरूमा नि सामाजिक न्याय समानताका विषय छन्। जस्तो मौलिक हकमा लगेर तपाईँको चाहिँ दलितको हक राखिएको छ, महिलाको हकको कुराहरू छन्, बालबालिकाको हकको कुरा छ होइन, ज्येष्ठ नागरिकको हकको कुरा छन्। यिनले पनि सामाजिक न्याय अथवा चाहिँ सामाजिक समानताका कुरालाई चाहिँ तपाईँको सम्बोधन गरिरहेको हुन्छ। अब राज्यका नीति निर्देश सिद्धान्त अन्तर्गत गरेर हेर्नु भने सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति छ, नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति छ। यस्ता विभिन्न नीति कानुनहरूमा पनि तपाईँको चाहिँ सामाजिक न्याय र समानताका विषयहरू सम्बोधन गरेको अवस्था छ। अब विभिन्न संविधान निकायहरू छन्। अब बेसिकल्ली तपाईँको चाहिँ भाग 27 मा भएका संविधान निकायहरूलाई पनि जोड्न सकिन्छ होइन। महिला आयोग अथवा मदसा आमथामु भन्छौँ हामी, त्यो मदसा आमथामुले पनि तपाईँको त्यो सम्बन्धित क्षेत्रको सशक्तिकरण, उत्थान अथवा ती क्षेत्रको सामाजिक सुरक्षा अथवा सामाजिक न्याय जस्ता विषयमा वकालत गरिरहेको हुन्छ। त्यसको माध्यमबाट पनि तपाईँको चाहिँ एउटा सोसल जस्टिस कायम गर्न सकिन्छ भन्ने हिसाबले नीतिगत व्यवस्था चाहिँ संविधानकै तिनवटा लेख्यो। इक्जाममा यो संविधानकै तिनवटा लेख्न भ्याइँदैन, तपाईँले इक्जाममा संविधानको एउटा लाइन लेखेर यी लगायतका व्यवस्थाहरू संविधानले गरेको छ भनेर लेख्ने हो। यहाँ चाहिँ तपाईँले एउटै लाइनमा लेख्न छ, मौलिक हकको व्यवस्था, संविधान निकायहरूको व्यवस्था आदि गरेर अथवा समानुपातिक समावेश सिद्धान्तको आत्मसात आदि गरेर सामाजिक न्याय र समानताका विषयलाई संविधानमा उल्लेख गरिएको छ भनेर छोटोमा लेख्न पनि सक्नुहुन्छ। आफ्नो लेख्ने तरिका हुन्छन्। सोह्रौँ योजनाले फेरि तपाईँको चाहिँ सामाजिक न्यायको कुरामा सुशासन, सामाजिक न्याय, समृद्धि भनेको सामाजिक न्याय भन्ने त तपाईँको सोह्रौँ योजनाको सोचमै छ, सामाजिक न्याय कायम गर्ने भन्ने सोचमै राखिएको छ। यस अन्तर्गत विभिन्न कुराहरू छन्। अब 13वटा रूपान्तरणका क्षेत्र छ, त्यो मध्ये एउटा रूपान्तरणका क्षेत्र 13वटा मध्ये एउटामा चाहिँ लैङ्गिक समानता भनेको समानताको विषय आयो, सामाजिक न्याय र समावेशी समाज भन्ने छ। फेरि अर्को चाहिँ तपाईँको अर्को रूपान्तरणका क्षेत्रमा गरिबी, असमानता न्यूनीकरण र समतामूलक समाज भनेर फेरि अर्को पनि असमानता न्यूनीकरणको विषयलाई राखिएको छ। अनि सोह्रौँ योजनाले पनि गर्छ भने तपाईँले दुइटै यो सबै लेख्न भ्याउनुहुन्न, जस्ट सोह्रौँ योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिलाई सोचमा राख्दै यसै अनुरूपको तपाईँको चाहिँ रणनीतिहरू अथवा चाहिँ तपाईँको कार्यक्रमहरू तय गरेको भनेर लेख्दा पनि भयो छोटोमा। अब प्रत्येक वर्षको बजेटले वित्त हस्तान्तरण लगायतका औजारको प्रयोग गरी सन्तुलित र समन्वयिक विकासमा जोड दिएको छ। होइन, प्रत्येक वर्षको बजेट पल्टाउनु भयो भने बजेटमा वित्त हस्तान्तरणको कुरा छ। अहिले पनि तपाईँको वित्त हस्तान्तरणमा बजेट अहिले पनि कति 400 कति 7 अर्ब हो क्या अरे, 4 खर्ब 7 अर्ब जति वित्त हस्तान्तरणमा बजेट एलोकेट गरेको छ। प्रत्येक वर्ष त्यही वरिपरिको हाराहारीमा तपाईँको चाहिँ बजेट एलोकेट गरिरहेको हुन्छ, त्यसलाई हेर्नु पर्यो। अथवा ती बाहेक अन्य कुराहरू, शिक्षाको कुरा, स्वास्थ्यको कुरा होइन, अथवा शिक्षा स्वास्थ्यमा पहुँच बढाउने कुरा, कृषकहरूलाई चाहिँ त अनुदान दिने कुरा अथवा विभिन्न कुरा गरेर सामाजिक न्याय समानताका विषयहरू उल्लेख गरेको अवस्था हुन्छ। आवासको हक भन्ने के तपाईँको जनता आवास कार्यक्रम छ, यस्तै विभिन्न कार्यक्रमहरू हुन्छन्। त्यसका माध्यमबाट चाहिँ बजेटले सामाजिक न्याय र समानता कायम गर्न प्रयास गरिरहेको हुन्छ। भनेपछि नीतिगत व्यवस्थामा संविधान एउटा, योजना, अर्को बजेटमा गएँ म। अनि ती बाहेक अन्य कुराहरू जस्तो एसडिजीका कुराहरू, दीर्घ विकास लक्ष्यमा चाहिँ त ल चाहिँ एसडिजी 5 र एसडिजी 10 त्यो दुईटा हेर्ने भने त्यो चाहिँ अलिकति समानता सामाजिक न्यायसँग जोडिएको छ। तथापि गरिबीको अन्त्य भन्ने पनि लक्ष्य नम्बर 1 पनि त्यही होला होइन। शिक्षा स्वास्थ्यका कुराहरू पनि तपाईँकोसँग रिलेटेड भएका एसडिजीका गोलहरू पनि तपाईँको चाहिँ सामाजिक न्याय र समानतासँग रिलेटेड छन्। अलि डाइरेक्टली चाहिँ लक्ष्य नम्बर 5 र लक्ष्य नम्बर 10 होला, त्यसलाई यहाँ राखियो। भनेपछि एसडिजी आयो अर्को। इक्जाममा लेख्दाखेरि यसरी लेख्नुपर्छ भन्ने मात्रै हो। सामाजिक सुरक्षा ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन लगायतका विभिन्न नीति कानुनहरू छन्। यसले पनि तपाईँको सामाजिक सुरक्षा र समानताका कुरा गर्छ, सामाजिक न्याय र सामाजिक समानताका कुरा गर्छ भनेर राखियो। यो सबै इक्जाममा लेख्नुपर्छ भन्ने छैन। यति बुझ्ने कि संविधानको एउटा, बजेटको एउटा, योजनाको एउटा, एसडिजीको एउटा र अन्य नीति कानुन एउटा गरेर तपाईँले 4-5 वटा कुरामा हामीले नीतिगत व्यवस्था लेख्न सकिन्छ। अब कार्यगत रूपमा हेऱ्यो भने हामीले के कस्ता कार्यक्रम गरेका छौँ भनेर हेऱ्यो भने दुई चारवटा कार्यक्रमको नाम लेख्ने हो। यति धेरै पनि इक्जाममा लेख्न नभए होला। 10 नम्बर क्वेसन हो, 10 नम्बर क्वेसनमा त लेख्नु नै पर्ला। अब कार्यक्रमको व्यवस्था भने सामाजिक सुरक्षा र संरक्षणलाई विभिन्न कार्यक्रमहरू सञ्चालन रहेका छन्। यो भित्र पनि विभिन्न छन् होइन। यो त जस्तो सामाजिक सुरक्षा र संरक्षणका अन्तर्गत रहेर चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ तपाईँको भत्ताका कुराहरू होलान् अथवा चाहिँ दलित बालबालिकाका लागि दिने भत्ताका कुराहरू होलान् जस्ता विभिन्न कार्यक्रमहरू छन्। गरिब निवारणका कार्यक्रम, गरिबसँग विश्व कार्यक्रम भने गरिब निवारणसँग रिलेटेड कार्यक्रमहरू छन्। सामाजिक बिमाका कार्यक्रमहरू छन्, जनता आवास कार्यक्रम, सुरक्षित नागरिक आवास कार्यक्रम भन्ने छ, प्रजा विकास कार्यक्रम भन्ने छ, लोपनोका आदिजाति आदिवासी जनजाति त उत्थान कार्यक्रम, प्रजा विकास कार्यक्रम दोहोरिएछ चाहिँ तपाईँको यस्ता कार्यक्रमहरू छन्। उपेक्षित र उत्पीडित दलित वर्ग उत्थान विकास कार्यक्रम भन्ने छ, तराई मध्य समृद्धि कार्यक्रम, छुट तथा सहुलियत अथवा आरक्षण सम्बन्धी व्यवस्थाहरू, दुर्गम र विशेष क्षेत्र विकास कार्यक्रमहरू छन्, कर्णाली समृद्धि कार्यक्रम, यस्ता विभिन्न कार्यक्रमगत प्रयासहरू हामीले गर्दै आएका छौँ भनेर एउटा दुईवटा यसो कार्यक्रमको नाम लेख्ने हो। तपाईँले हामीले गरेका नीतिगत र कार्यक्रम। अब विवेचना गर भनेको छ माथि क्वेसनमा। अब मैले विवेचना चाहिँ यसरी गरिदिएँ। विवेचना भनेको चाहिँ उल्लेखित नीतिगत तथा कार्यक्रमहरूको प्रयासहरू अथवा कार्यक्रमहरूको कारण नेपालमा सामाजिक सचेतना अभिवृद्धि भई 76.2% पुगेको छ। भनेपछि हामीले सामाजिक सचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरेका छौँ, त्यसको माध्यमबाट सामाजिक सचेतना अभिवृद्धि भएर 76.2% पुगेको छ। गरिबी विगतको तुलनामा 20.27% भने गरिबी विगतको तुलनामा अहिले चाहिँ तपाईँको घटेर अब ठ्याक्कै एक वर्ष के अरे 2-3 वर्ष अगाडि कोभिडकालीन अवस्थामा हेऱ्यो भने त तपाईँको चाहिँ बढेको देखिन्छ, 4%ले बढेको अहिले मैले अर्को क्वेसनमा राखेको छु। तर तपाईँको चाहिँ विगतको तुलना भने 9 योजना 10औँ योजना यतातिर कम्पेरिजन गर्ने भने चाहिँ घटेर 20.27%। सघन सहरी जनसङ्ख्या अहिले बढेर 27.07% पुगेको छ। इन्टरनेट पहुँच 69.2% पुगेको छ। विद्युत पहुँच 96.7%। यसले चाहिँ हाम्रो सामाजिक असमानता अथवा सामाजिक न्यायका कुराहरू देखाउँछ। सार्वजनिक सेवामा महिला प्रतिनिधित्व करिब 29.5% पुगेको छ भने चाहिँ तपाईँले एउटा आर्थिकको कुरा, एउटा सामाजिकको कुरा, यस्ता कुराहरू हालेर लेख्न सक्नुभयो होइन। प्रतिनिधित्व करिब 29.5% पुगेको छ। अब यी बाहेक अन्य कुराहरू छ जस्तो सामाजिक सुरक्षामा आबद्ध 32% मात्रै सामाजिक सुरक्षा आबद्ध छन्। स्वास्थ्य बिमामा हेर्ने भने 28% जति आबद्ध छन्। अनि यो हामीले गरेका प्रयासहरू केही सुधार त भएको छ, तथापि सुधारका प्रयासहरू अझै आवश्यक छन् भनेर लेख्न सक्नुभयो। यसै गरी शासन प्रशासन र अन्य संयन्त्र महिला, दलित, मुस्लिम, आदिवासी, थारू जात आदिको सङ्ख्यात्मक प्रतिनिधित्व बढ्दै गएको छ, तथापि यिनीहरूको चाहिँ सार्थक र सक्रिय सहभागिता भने हुन नसकेको अवस्था देखिन्छ भनेर यसरी चाहिँ तपाईँले विवेचना लेख्न सक्नुहुन्छ। अझै भाषामा अन्य कुराहरू तपाईँले बढाउँदै जान पनि सक्नुहुन्छ। केही पोजिटिभ केही नेगेटिभ दुइटै कुराहरू राखेर विवेचना गर्नु पर्यो, तथ्याङ्क पनि राख्नु पर्यो। किन तपाईँले लेखी भनिरहेका कुरालाई पोजिटिभ र नेगेटिभ कुरालाई जस्टिफाई दिने भनेको तथ्याङ्क। जस्तो गरिबी घटे पनि अझै पनि तपाईँको गरिबको सघनता भने बढ्दै गएको छ भनेर लेख्नुभयो भने गरिबी चाहिँ तपाईँको पहिला 42% थियो, अहिले 27.07%मा गरिबी घटेको छ। तथापि सघनता चाहिँ तपाईँको त्यही अनुसार घट्न सकेको छैन। जस्तो 0.328 भएको कोएफिसिएन्ट अहिले 0.30 भनेपछि त्यति धेरै डिफ्रेन्स भएको अवस्था छैन। यस्ता कुराहरू तपाईँले त्यसले जस्टिफाई पनि गर्न सक्नुहुन्छ होइन। आधारभूत कुराहरूमा, आधारभूत विषयमा चाहिँ पहुँच बढे तापनि गुणस्तरीय विषयमा चाहिँ पहुँच चाहिँ कमजोर भएको अवस्था छ भने त्यो पनि तपाईँको त्यो गुणस्तरीय वस्तु अथवा गुणस्तरीय सेवा प्राप्तिको हिसाबले चाहिँ असमानता अझै पनि छ भन्ने हिसाबले त्यस्ता पनि कुराहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ आफ्नो तरिकाले भयो, जे होस् यो स्टाइलले लेख्नुपर्छ भन्ने मात्रै। अन्तमा यसरी नेपालले विभिन्न नीतिगत र कार्यगत व्यवस्था गरी सामाजिक न्याय र समानताको दिशामा उल्लेखनीय प्रयास गरेको भए तापनि यसमा सुधारका प्रयास भने अझै आवश्यकता रहेको देखिन्छ भनेर यसरी राख्यो। तपाईँले आफ्नो तरिकाले निष्कर्ष लेख्न सक्नुहुन्छ। अब त्यस्तो केही भयो भने सोध्नु होला, मैले यति कुरा गरेँ यसमा। अब 2 नम्बरमा तपाईँ के क्वेसन आयो भने सङ्गठित अपराधको एक प्रमुख घटकको रूपमा सम्पत्ति शुद्धिकरणलाई लिने गरिन्छ अथवा एउटा प्रमुख चाहिँ पक्षको रूपमा, प्रमुख एउटा चाहिँ सेक्टरको रूपमा, क्षेत्रको रूपमा चाहिँ सम्पत्ति शुद्धिकरणलाई लिने गरिन्छ। यसका कारण के हुन् लेख्दै ग्रे लिस्टमा पर्दा मुलुकको आर्थिक सामाजिक क्षेत्रमा पर्ने प्रभावका बारेमा चर्चा गर्नुहोस् भन्ने क्वेसन आयो। अनि ग्रे लिस्टमा पऱ्यो भने हाम्रो के असर पर्छ भन्ने क्वेसन आउन सक्ने एउटा क्वेसन हो। नेपाल ग्रे लिस्टमा पर्नुका कारण के हुन्, ग्रे लिस्टमा पर्दाखेरि त्यसले पार्ने प्रभाव के हो भन्ने खालको क्वेसन अहिले आइदिन सक्छ। अहिले तपाईँको भ्रष्टाचार निवारण ऐन को कुरा चाहिँ अलिकति पहिले नयाँ भ्रष्टाचार निवारण ऐन आएको छ, त्यसले त्यसका कसुरलाई कसरी त्यसलाई रिडिफाइन गरिएको छ अथवा त्यो भ्रष्टाचार निवारण ऐनको अहिलेको विशेषता के हो भन्ने कुराहरू पनि तपाईँलाई आइदर सेकेन्ड पेपर अथवा थर्ड पेपरमा आउन सक्ने क्वेसन मध्ये पर्न सक्छ। त्यो पनि तपाईँले हेर्नु होला। अहिले सिनारियो सहकारीको क्वेसनहरू अलिकति सिनारियो चाहिँ अलिकति हेर्नुपर्छ जस्तो लाग्छ इक्जाम तयारी गरिरहँदा। क्लासहरू पढिरहँदा पनि ती क्वेसनहरू चाहिँ तपाईँले आफूले हेर्न पऱ्यो कि ती क्वेसनहरूको एन्सर खोज्न पऱ्यो। अब सामान्य डेफिनेसन लेख्ने हो, सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने हिसाबले सामान्य डेफिनेसन लेख्दा हुन्छ। यही मैले भनेको लेख्नुपर्छ भन्ने छैन। अवैध तवरले आर्जन गरेको अथवा कलेक्सन गरेको चाहिँ धनलाई चाहिँ वैध बनाउने एउटा प्रक्रिया भनेको सम्पत्ति शुद्धिकरण हो, अथवा यसलाई सिपिएलआई भन्छ, कलेक्सन, प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसन गरी अवैध धनलाई तपाईँको चाहिँ वैध बनाउने एउटा कार्यलाई हामीले सम्पत्ति शुद्धिकरण भनेर भनिन्छ। सी भनेको कलेक्सन भनेको आर्जन गरेको भन्ने भयो। आर्जन गरेको सम्पत्तिलाई चाहिँ हामीले प्लेसमेन्ट गर्ने अथवा लेयरिङ गर्ने अथवा इन्टिग्रेसन गर्ने होइन, त्यसलाई गर्ने एउटा चाहिँ गरेर वैध स्रोतमा रूपान्तरण गर्ने कार्य भनेको सम्पत्ति शुद्धिकरण हो। भने दुई वा सोभन्दा बढी व्यक्तिले योजनाबद्ध तौरले गर्ने आपराधिक कार्य सङ्गठित अपराध हो। यहाँ पनि दुईटै क्वेसन सोध्या भएर माथि सम्पत्ति शुद्धिकरणको परिभाषा लेख्यो यहाँसम्म, अनि त्यसपछि पछि सङ्गठित अपराधको परिभाषा मैले यसरी दुईवटा लेखेँ। यो भनेको सम्पत्ति शुद्धिकरण भने यो भनेको सङ्गठित अपराध हो। सम्पत्ति शुद्धिकरणलाई सङ्गठित अपराधको एउटा प्रमुख घटकको रूपमा लिइन्छ किन भनेर हेऱ्यो भने यो भित्र लेख्ने, यो सीमाविहीन प्रकृतिको आपराधिक क्रियाकलाप भएकोले सङ्गठित अपराधको विशेषता लेख्ने हो यहाँ ठ्याक्कै। अरू केही लेख्नु परेन, जे पनि सोधिन सक्छ। आतङ्कवादी क्रियाकलापलाई तपाईँको चाहिँ किन सङ्गठित अपराध मानिन्छ भनेर हेऱ्यो भने तपाईँले लेख्ने यही हो एन्सर। अथवा भ्रष्टाचारलाई किन सम्पत्ति शुद्धि के अरे तपाईँ सङ्गठित अपराधको एउटा घटक मानिन्छ भनेर सोध्यो भने एन्सरले त्यही लेख्ने हो। त्यो भन्नु र सङ्गठित अपराधको विशेषता भन्नु एउटै हो। यो सीमाविहीन प्रकृतिको आपराधिक क्रियाकलाप भएकोले, यसमा दुई वा सोभन्दा बढी व्यक्ति संलग्न हुने भएकोले, किन एउटै व्यक्तिले तपाईँको सम्पत्ति शुद्धिकरण पनि गर्न सक्दैन, भ्रष्टाचार पनि गर्न सक्दैन, आतङ्कवादमा वित्तीय लगानी पनि गर्न सक्दैन अथवा चाहिँ सिन्डिकेट मोनोपोलीका कार्यहरू पनि गर्न सक्दैन। योजनाबद्ध तौरले तपाईँको चाहिँ गरिने आर्थिक क्रियाकलाप भएकोले यो चाहिँ तपाईँको योजना नबनाइकन सम्पत्ति शुद्धिकरण भन्ने आजको आजै हुने कुरा भएन, तर योजनाबद्ध तरिकाले गर्ने भएकोले।